हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। आरामै हुनुहुन्छ होला। आज म एकदम सर्ट एन्ड स्विट भ्लग बनाउन गइरहेको छु। त्यो भ्लग चाहिँ सधैँभरि बनाउने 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 भन्छौँ, तर के हुन्छ भने हिँड्ने बेला जहिले हतार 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 गरेर भिडियो केही गर्न पाइँदैन। आज चाहिँ एकदमै धेरै भ्लगै गर्ने भनेर हामी हिँडेको छौँ। हेलो बुढा।
हेलो।
मेरो छोटो भ्लगमा केही भनिदिनु न।
अब हामी जाँदैछौँ आमाको मुख हेर्न घर है।
घर माइत ससुराली सबैतिर। आज चाहिँ हाम्रो एकदम एकछिन है। ल, अहिले हामी उता पुगेर फेरि हजुरहरूलाई देखाउँछ। अहिले बाई। अहिले हामी चाहिँ इनरुवा जाँदैछौँ। हामी चाहिँ अन the way छौँ। उहाँले चाहिँ गाडी ड्राइभ गरेर हुन्छ। यता बसेको छु। अब हामी घर जान्छौँ फेरि। घर गएर हेरिसकेपछि माइत आउँछौँ फेरि। हाम्रो चाहिँ घर सुनसरी इनरुवा भन्ने ठाउँमा हो। चाहिँ अन the way छौँ। अहिले चाहिँ हामी इनरुवा आइपुगेका छौँ। पुरै जङ्गलै जङ्गल जस्तो देखिन्छ यहाँ इनरुवातिर, जस्तो बाँसघारी नै बाँसघारी छ। अब चाहिँ हामी घर आइपुग्यौँ। चाहिँ हामी घर आइपुगेको छौँ। अब हाम्रो यहाँ मुख हेर्ने कार्यक्रम भइरहेछ। यहाँ हुनुहुन्छ ईश्वर सर, यता हुनुहुन्छ दादाहरू।
के नाम हो त्यसको हेर्नै पर्छ।
ल, मम्मीको मुख हेरेको।
ल ल।
मम्मीको मुख हेरेको सक्यो होइन।
आम्मामा, के हो यो फेरि?
तपाईँलाई के यो सानो गिफ्ट मम्मीको लागि। बाली।
भाग्यमानी हुनु, उन्नति प्रगति गर्नु, मजाले गरेको देख्न पाइयोस्।
ल खै ढोगौँ त
भाउजू बस्नु। कहाँ गएर आयौँ बुढा?
घर आमाको मुख हेरेर अब जाँदैछौँ ससुराली, सासु आमाको मुख हेर्न है।
रमाइलो भयो?
रमाइलो भयो, एकछिन भयो पनि छुट्टी थिएन अफिसको।
म हिँडेपछि रमाइलो हुन्छ नि हौ तिमीहरूलाई।
छुट्टी नभएको बावजुद पनि हामी आमाको मुख हेरेर आयौँ।
अब म पनि गएर बिजी नै हुनेवाला छु। दोकान खोल्नु पर्ने चाहिँ मेरो पनि। हामी चाहिँ अहिले फाइनल्ली फेरि घर आइपुगिसक्यौँ। मात्र औँसी मनाउन गाइज। बाई। अब फेरि म हजुरलाई एकछिन यहाँ मेरो चाहिँ घरमा टिका लगाउने कार्यक्रम सकियो। टिका पनि के हो, दसैँको भन्दा ठुलो टिका लगाइदिनु भएको छ। यहाँ चाहिँ यो चाहिँ मेरो ठुलो मम्मीको घर जाने बाटोमा छौँ। चाहिँ मैले बाबालाई पनि लिएर हिँडेको छु।
बाबालाई तैँले लिएर हिँडेकी कि बाबाले तँलाई लिएर हिँडिरहेछ बाउ? पहिला विचार गरौँ त।
मैले बाबालाई लिएर हिँडेको यहाँ। अनि रमाइलो चाहिँ थियो। आएको छु ठुलो मम्मीको मुख हेर्ने होला। सधैँ यतिकै राम्री हुनु, हँसिली हुनु। म चाहिँ मेरो एउटा सानो गिफ्ट ल्याइदिएको छु। ल बोक्नु। ल यस्तो हिँड्नु क्या बोकेर।
गिफ्ट चाहिँ हामीहरूलाई हेर्नु होला।
अब चाहिँ म फेरि अर्को ठुलो मम्मीको मुख हेर्न जाँदैछु। मेरो चाहिँ आज कति एकजना, दुईजना, चारजना, पाँचजनाको मुख हेरिसकेँ। अनि अब यहाँ चाहिँ ठुलो मम्मीको चाहिँ लास्टै हो होइन। ठुलो मम्मीको घर चाहिँ यहाँबाट नजिकै हो। म ठुलो मम्मीको घर आउँछु पहिले। मेरो ठुलो मम्मीको घरमा आइपुगिसकेँ। ठुलो मम्मीको मुख हेर्न कता आउँदैछ? ए माथि हुँदो रहेछ। म माथि जाँदैछु ठुलो मम्मीको घरमा। सिँढी चढ्दा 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 स्या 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 हुन्छ। ल मुख हेरौँ, मुख हेरौँ, मुख हेरौँ, मुख हेरौँ।
मुख हेरौँ, यहाँ ठिक्क यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ पनि हेरौँ।
म चाहिँ ठुलो मम्मीको घर आइपुगिसकेँ ठुलो मम्मीको मुख हेर्न। चाहिँ मेरो फेरि ठुलो मम्मीको मुख हेर्दैछु यहाँ अर्को ठुलो मम्मीको। उहाँ चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ। हामी चाहिँ औँसी मनायो अरे। अब विराटनगर पनि फर्किसक्यौँ। अनि अब आजको हाम्रो आउनु चाहिँ यस्तै भयो। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैले गरिदिनु होला। बडा केही भन्छौ कि?
केही छैन, हामी चाहिँ अब फर्किसक्यौँ। मलाई चाहिँ अब अफिस जान पनि ढिलो भइसक्यो होइन, त्यसले गर्दा अलि हामी